रिप्रेजेन्ट गर्दैछु र म अल इन्डिया बुद्धिस्ट फोरम सिक्किमको कन्भेनर पनि हो। र आज हामीले यो प्रेस कन्फरेन्समा बोल्नु के एउटा जरुरी देख्यो भने आज हाम्रो धर्म विभागको मन्त्रीले एउटा प्रेस मतलब भिडियो रिलिज गरेको छ। उहाँले त्यहाँ जनाउनु भएको रहेछ हाम्रो सिब्ल्याकको एडभाइजरले चाहिँ त्यहाँ चाहिँ अलिकति कसैले उहाँलाई मिसगाइड गर्नुहुँदैछ त्यस्तो खालको कुरा रहेछ है। र उहाँले भन्नुभएको छ 2003मा चाहिँ उहाँले चाहिँ हाम्रो सिब्ल्याक एडभाइजरकोमा चाहिँ एडभाइसहरू लिनु जानुहुन्छ भनेर। तर आज 2003मा उहाँ एडभाइस लिनु जानु सक्छ भने आज किन जानु सक्दैन उहाँ है। र त्यहाँ आज यो जुन प्रकारले हाम्रो खानचनजङ्घामा जुन प्रकारले अब सिक्किमबाट चढ या नेपालबाट चढ, तर हामीले मान्दै गरेको हाम्रो तीर्थ, हामीले पोङलाप्सो गर्छ, हाम्रो तीर्थमा शिरमै पुगिराखेको छ है। तर आज जब अस्ति जब माथि पुग्यो भनेर भिडियो भयो, फोटो रिलिज भयो, त्यो टाइममा हाम्रो धर्म विभागको मन्त्री सिक्किममा बस्नु होइन नि, उहाँले जहाँ जहाँ सेन्ट्रलमा जहाँ जहाँ उहाँले पहिला कागज चढाएको छ उहाँ त जानुपर्ने हो, तर उहाँ यहाँ मजाले बसेको छ। तर आज यहाँबाट हामीले क्लियरली देख्छ कि हाम्रो धर्म विभागको मन्त्री चाहिँ आफ्नो धर्मप्रति चाहिँ उहाँ ठिक छैन भनेर। किन उहाँ धर्मप्रति सायद आफ्नो धर्मलाई प्रति ठिक छ भने उहाँले आज दिनमा यो कुनै न कुनै एक्सन लिन्थ्यो, कुनै उहाँ एउटा रिजल्ट नआइकन उहाँ प्रेस भिडियो रिलिज नगर्नु पनि हो मलाई लाग्छ कि उहाँको उयोमा। तर उहाँ चाहिँ त्यो हाम्रो धर्म सिटमा बसेर उहाँ एउटा मजा गर्नु त्यस्तो मात्रै हो जस्तो लाग्छ है। उहाँलाई यो जुन उहाँले भन्नु पनि भएको रहेछ पोङलाप्सो हामीले हाम्रो सिक्किमको मुख्यमन्त्री गभर्नर उहाँले मान्नुहुन्छ भनेर, तर मान्छु भनेर मात्रै हुँदैन, तर उहाँहरूकोबाट एउटा उयो पनि त हुनु पर्यो। उहाँ एउटा धर्म विभागको मन्त्री भइसक्यो भने त सिक्किम एउटा यस्तो खालको सारा संसारमा छैन, हाम्रो एउटा धर्म सिट भन्ने सिक्किममा छ। उहाँ चाहिँ आज आफ्नो धर्मप्रति उहाँले हस्तक्षेप एउटा काम गर्नु होइन, उहाँ चाहिँ सिक्किम सरकारको हेसमेन भएर बसेको छ जस्तो लाग्छ मलाई। किनभने आज धर्म विभाग र धर्म विभागको मन्त्री चाहिँ आइसियुमा बसेको पेसेन्ट यसो भइरहेको छ। आज हाम्रो धर्ममाथि यतिको हुँदैछ भने चाहिँ उहाँ त यहाँ सिक्किममा बसेर 50 वर्षको यो मनाउनेमा होइन नि। उहाँले भन्नुभयो, उहाँले अघि जुन प्रेस भिडियो रिलिजमा उहाँले भन्नुभएको छ, उहाँले कागजहरू जुन जुन तल कागज चढाएको, त्यो कागज चढाएको ठाउँमा त उहाँ त जानुपर्ने दिल्लीमा गएर सायद नेपाल गभर्मेन्टले बनेर हुन्छ या कहीँबाट बनेर हुन्छ, यसलाई त एक्सन ल्याउनु पर्यो। तर यो भएको छैन है, हामीलाई दुःख लाग्छ। आज 6वटा डिस्ट्रिक्टबाट हाम्रो बुद्धिस्ट धर्म मान्नुहुने हाम्रो लामा साथीभाइले पनि भन्नुहुन्छ हामी पोङलाप्सो मान्ने गर्छौँ, हाम्रो कञ्चनजङ्घालाई यस्तो भयो, अब त्यो पनि तल फेदमा पनि होइन शिरमै चढिरहेको छ। आज यसले यो जुन प्रकारले कञ्चनजङ्घामा जुन प्रकारले उहाँहरूले चढ्नुभयो, आज दिनमा हामीले चाहिँ के बुझ्यो भने भोलि दिनमा हाम्रो धर्ममाथि कसैले भगवान्को टाउकोमाथि खुट्टा राख्दा पनि हाम्रो धर्म विभागको सिक्किमको धर्म विभाग मन्त्री सोनाम लामा बोल्दैन, उहाँ त एउटा हेसमेन भएर भइराखेको छ है। र अर्को कुरा योमा अलिकति म हाम्रो बोध गयाको इस्युलाई जोड्नु चाहन्छु। यो बोध गयाको इस्युलाई चाहिँ किन जोड्नु चाहन्छु भने उहाँले आज भन्नुभएको रहेछ, उहाँले किरण रिजिजुलाई पनि उहाँले कागज पठाएको छ र हाम्रो बिहारको सिएमलाई पनि है। तर योमा चाहिँ म के भन्नु चाहन्छु भने हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको कन्भेनरकोबाट बारम्बार म भन्दैछु, हाम्रो अल इन्डियाको हाम्रो जुन मेन कमिटीबाट पनि भन्दैछ कि सिक्किम स्टेटको एसेम्ब्लीबाट चाहिँ रेजुलेसन पास गरेर चाहिँ सेन्ट्रलको यो prime minister, president of India, त्यहाँदेखि हाम्रो चिफ मिनिस्टर अफ बिहारसम्म चाहिँ उहाँकोबाट चाहिँ पठाइदिन्छ होला भनेर ठुलो आशा थियो। तर त्यो लेटर प्याडमा पठाएर हुँदैन, किनभने आज हामी यहाँ जतिजना उहाँहरू हामी जतिजना हुनुहुन्छ हामी अल इन्डिया बुद्धिस्ट फोरमकै हामी जुडेकै छौँ है। हामी आफ्नो धर्मप्रति हामी कसैले हाम्रो धर्ममाथि है कसैले नराम्रो गर्दैछ, कसैले हामीले हेपचित गर्दैछौँ, हामी चाहिँ सुहाउनेवाला छुइनँ है। र उहाँ जस्तो सायद धर्मको नाममा चाहिँ एउटा धर्मको नाममा चाहिँ उहाँ चाहिँ एउटा हेसमेन भएर बसेको जस्तो मैले देखेँ है। अब हेर्नुहोस्, 2001मा होला हाम्रो खेचुपेरी लेकमा एउटा नेपालबाट एकजना बाबा आएर त्यहाँ चाहिँ तपाईँलाई थाहा भएको कुरा हो, खेचुपेरी लेकमा चाहिँ फोहोर गर्यो। त्यो टाइममा हाम्रो फर्मर एमएलए हाम्रो छिरिङ लामा र हाम्रो सिब्ल्याकको दुईजना कन्भेनरले सुप्रिम कोर्टसम्म केस गरेर जित्यो। तर अहिलेको हाम्रो सोनाम लामाज्यूले किन गर्नु सक्दैन? उहाँ फर्मर उहाँ एमएलए थियो, अहिले हाम्रो सोनाम लामा मिनिस्टर हुनुहुन्छ, तर उहाँले किन गर्नु सक्दैन? उहाँ आफ्नो धर्मप्रति उहाँलाई मतलबै छ जस्तो लाग्दैन भन्दै मेरो छोटो कुरालाई यहाँ राख्न चाहन्छु। र।